महाभारतमा राजा यलम्बरले पनि पाण्डवहरूको तर्फबाट लडेका हुन् र अर्जुनलाई बाण हान्न सिकाउने, त्यो आँखामा बाण हान्न सिकाउने राजा चाहिँ त्यति बेलाको वंश चाहिँ किराँतहरू नै हो। र उनी किराँतका मात्रै राज्य वा लिम्बू र राईका मात्रै राजा हुन् भन्ने बाहुनहरूले ठान्ने र राई र लिम्बूहरूले यी हाम्रा मात्रै राजा हुन् भन्ने एउटा जुन संकीर्णता दुवै पक्ष छ, त्यो दुवै पक्षको यो संकीर्णता समाप्त भएर नेपाललाई सभ्यताको आधारबाट हामीले एकीकृत गरेर जानु पर्दछ। ब्राह्मण क्षेत्रीय इतिहासकारहरूले राजा यलम्बरलाई नेपालको पहिलो राष्ट्र निर्माता राजाको रूपमा स्वीकार गरेनन्, इतिहास लेखेनन्। परिणामस्वरूप आज यो किराँत प्रदेशमा, कोशी प्रदेश भन्छन्, म यसलाई किराँत प्रदेश, किराँत प्रान्त भन्छु। मेरा बाउदेखि सबैले यो किराँत भन्दै आएको हो। काठमाडौँमा राजा यलम्बरलाई नेपालको राज्य प्रणाली र राज्य व्यवस्था निर्माता राजाको रूपमा राख्नु आवश्यक छ। त्योभन्दा पछाडि मानदेवले नेपालको पहिलो बृहत्तर एकीकरण गरे, त्यसकारण उनलाई मानदेवलाई नेपालको पहिलो एकीकरणकर्ता राजाको रूपमा मान्नु आवश्यक छ। राजा यलम्बर नेपालका राष्ट्र निर्माता मध्येका एकजना राजा हुन्। नेपालको राज्य प्रणाली गठन गरेर न्याय प्रणाली, कृषि प्रणाली, कर प्रणाली उनले निर्माण गरे। उनकै पालादेखि मापचोक, लिङ्गवाल, कुथेर भन्ने न्यायपालिकाका निकायहरू बने। एउटा सङ्गठित कर प्रणाली लागू भयो, सैन्य शक्ति निर्माण भयो। त्यहाँभन्दा अगाडि राजाहरू भए पनि त्यो एउटा समुदाय नेपाल राष्ट्र चाहिँ थियो, तर राज्य व्यवस्था थिएन। त्यसकारण यो इतिहास अगाडि आएन। राजा यलम्बरलाई केही पाखण्डी पुराण का किंवदन्ती लेख्ने पण्डितहरूले बार्बरिक हुन्, उनको टाउको काटेर महाभारतमा राखिएको थियो भन्ने जस्ता कुराहरू लेखेर बिगार्ने कामहरू पनि गरे। किराँतहरू त्यसकारण धर्मको पक्षमा पनि उभिएका हुन्। त्यसकारण यी सबै गलत सङ्कथनहरूलाई तोडेर राजा यलम्बरलाई नेपालको पहिलो राज्य व्यवस्थाको निर्माण गर्ने राष्ट्र निर्माता राज्यको रूपमा काठमाडौँमा शालिग राख्नुपर्छ। अहिले यो जुन शालिग छ, यो शालिग राजा यलम्बरको हो। राजा यलम्बर भन्दा अगाडि पनि किराँतहरू थिए होला, तर थुमथुममा राजाहरू हुन्थे। धेरैले नबुझेको इतिहास के हो भन्दाखेरि राजा यलम्बर नेपालका राष्ट्र निर्माता मध्येका एकजना राजा हुन्। काठमाडौँका शासकहरूले, खास गरी ब्राह्मण क्षेत्रीय इतिहासकारहरूले राजा यलम्बरलाई नेपालको पहिलो राष्ट्र निर्माता राजाको रूपमा स्वीकार गरेनन्, इतिहास लेखेनन्। नेपालले 6वटा सभ्यता निर्माण गर्यो, त्यसमध्येको एउटा अत्यन्त वैभवपूर्ण सभ्यता किराँत सभ्यता हो। किराँत भन्ने शब्द आर्यनहरूले सम्बोधन गरेर बोलाउँदा आर्य भन्ने जस्तो, शाक्य गणराज्यमा शाक्यहरूले सम्बोधन गरेर बोलाउने शाक्य भने जस्तो, लिच्छवी गणराज्यमा लिच्छवीहरूले बोलाउने लिच्छवी भने जस्तो, र मिथिलामा देव भनेर बोलाए जस्तो, यी शब्दहरू जात होइनन्, यी सम्बोधन गर्ने शब्द मान्छेका सभ्यताका प्रतीक शब्दहरू हुन् भन्ने कुरा पनि आएन। त्यसैले किराँत भनेको लिम्बू हो, राई हो, बाहुन होइन भन्ने खालको एउटा सङ्कथन देशमा निर्माण गरियो। म किराँत प्रदेशको मान्छे हुँ, त्यसकारण मलाई किराँतहरूले सम्बोधन गरेर बोलाउने शब्द चाहिँ किराँत हो। जसरी शाक्य, आर्य, त्यसपछि मल्ल, त्यसपछि देव भनेर बोलाइयो। मेरो त्यही कारण एउटा भनाइ के हो भन्दाखेरि काठमाडौँमा राजा यलम्बरलाई नेपालको राज्य प्रणाली र राज्य व्यवस्था निर्माता राजाको रूपमा राख्नु आवश्यक छ।
धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय नेपाल।